हिजो एउटा कार्यक्रममा प्रचण्डले केही शब्द खर्च गरिदिएपछि रविन्द्र मिश्रको भुइँमा खुट्टा थिएन। कार्यक्रम सकिएपछि पुनः प्रचण्डसँग 5-7 सेकेन्ड खासखुस गरेका थिए। त्यहाँ रविन्द्रले प्रचण्डसँग तपाईसँग भेटेर कुरा गर्नु छ, टाइम दिनुस् न भनेका थिए। ल भोलि बिहान खुमलटार आउनुस् भनेपछि रविन्द्र मिश्र आज बिहान झिसमिसेमै खुमलटार पुगे। प्रचण्डले रविन्द्रसँग चिया गफ गरे। राजतन्त्र फालेका नायक र पुनः राजा ल्याउनुपर्छ भन्ने अभियानमा हिँडेका नेता बीचको 1-to-1 meeting खासमा अर्थपूर्ण नै हुनुपर्ने हो। तर यो तस्बिर हेर्दा उही बीबीसीका पत्रकार र प्रचण्ड बीच अन्तर्वार्तावाला भाइब्स आइरहेको छ, किनकि रविन्द्र मिश्रलाई मानिसहरूले नेताभन्दा पत्रकारकै रूपमा सहज रूपमा लिन्छन्। राजनीतिमा चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भन्ने उखानको ठ्याक्कै कुनै उदाहरण छन् भने उनी रविन्द्र मिश्र नै हुन्। बीबीसीमा भने जस्तो जागिर खाइरहेका लोकप्रिय पत्रकार रविन्द्र मिश्रलाई ऊ बेला राजनीति गर्ने भूत सवार भयो। फेसबुक ट्विटरतिर आउने रविन्द्र दाई राजनीतिमा आउनु पर्यो जस्ता हजारौं कमेन्टहरूले उक्सिएर जागिरबाट हात धोएर राजनीतिमा आएका रविन्द्र आज कुन हालतमा छन् धेरै भनिरहन नपर्ला। उनीभन्दा पछि राजनीतिमा आएका रवि लामिछानेहरू मुलुकको दुई दुई पटक गृहमन्त्री भइसके, संसदको चौथो शक्तिको नेतृत्व गरिरहेका छन्। तर रविन्द्र आफैले जन्माएको पार्टी कोमामा पुगेपछि बेवारिसे छाडेर राजा आऊ देश बचाऊ भन्नेमा आइपुगेका छन्। राप्रपामा प्रचण्डको सत्तो सराप गर्ने केही नेताहरूमध्ये रविन्द्र मिश्र पनि हुन्। संविधान संशोधन सम्बन्धी एक बहस कार्यक्रममा रविन्द्र प्रचण्ड एउटै मञ्चमा थिए हिजो। त्यहाँ पनि प्रचण्डको आलोचना गरिरहेका रविन्द्रलाई लाइनमा ल्याउने योजना प्रचण्डले बनाए। रविन्द्रका बारेमा दुई चार शब्द खर्चिएपछि उनी आफूप्रति नतमस्तक हुनेमा प्रचण्ड विश्वस्त थिए। नभन्दै आज बिहान रविन्द्र भगवान भेट्न पुगे जस्तै गरी खुमलटार पुगे। सो सम्बन्धमा उनले फेसबुकमा लामो स्ट्याटस लेखेका छन्। स्ट्याटस पढ्दा प्रचण्डसँग एक्ला एक्लै गफिन पाउँदा रविन्द्र कति हर्षित थिए र यो रविन्द्रका लागि ठुलै सौभाग्य थियो भन्ने महसुस गराउँदछ। प्रचण्डसँगको टी टाइममा भएको गफलाई एक रिपोर्टरले झैँ रविन्द्रले बुदागत रूपमा टिप्पणी पनि उठाएका छन् र प्रचण्ड अहिलेको व्यवस्थाबाट वाक्क दिक्क भएर राज संस्थाकै पक्षमा सोच्न लागेको भान दिलाउने गरी रविन्द्रले व्याख्या गरेका छन्।
यो संविधानको केन्द्रमा प्रचण्ड हुनुहुन्छ र यो देश प्रचण्ड पथमा हिँडिराखेको छ, प्रचण्ड पथमा अगाडि बढिराखेको छ। अब त्यहाँ अरू कुराहरू पनि भनियो। त्यहाँ त्यति कुरा भएपछि प्रचण्डजी र मेरो चाहिँ हामीले छुट्टा छुट्टै बसेर गफ नगरेको वर्षौँ भइसकेको रहेछ र आज बिहान, अहिले म त्यहीँबाट आउँदैछु, आज बिहान चाहिँ भेट्ने गफ गर्ने भन्ने कुरा भयो र म अहिले त्यहाँ प्रचण्डजीलाई भेटेर आउँदैछु र आएको कुरा मैले जुन कुरा लेख्न मिल्थ्यो त्यो कुरा लेखेर मैले सामाजिक सञ्जालमा राखेका थिएँ, केही पत्रिकाहरूले अहिले छापी पनि सकेका रहेछन्। र आज बिहान प्रचण्डजीलाई मैले के भने भने, हेर्नुहोस्, सशस्त्र द्वन्द्व गर्दा 10 वर्ष कसैले मानोस् या नमानोस् नेपालको राजनीतिलाई दुईवटा भरुवा बन्दुक लिएर तपाईँहरूले सुरु गरेको सशस्त्र द्वन्द्वको वरिपरि घुमाइदिनु भयो 10 वर्ष। त्यसपछि 62-63 सालको आन्दोलनपछि जब तपाईँले भूमिगत हुनु भएन र मूलधारको राजनीतिमा आउनुभयो, त्यसपछि पनि राजनीति तपाईँकै वरिपरि घुम्या घुमै छ। जसले जेसुकै भन्नुहोस्, तपाईँले नै भन्नुभयो 32 सिटको जादुमय नम्बर हामीसँग छ भनेर, हुन पनि हो, जादुमय नम्बरले घुमाइदिएको छ, घुमाइदिएको छ, घुमाइदिएको छ, 15 वर्ष पनि घुमायो। भनेपछि गएको 25 वर्ष तपाईँको सेरोफेरोमा राजनीति घुमिराखेको छ। तपाईँले केन्द्रमा जसले जतिसुकै दाबी गरे पनि तपाईँ केन्द्रमा बसेर लिएर आएको संविधानको बाटोमा नेपाल हिँडिराखेको छ। तर यो बिचमा तपाईँले पारिवारिक पीडा नै भोग्नुभयो, यो देशले पनि धेरै पीडा भोग्यो। 25 वर्षमा तपाईँले चाहेको बाटोमा यो देश गयो त? आज बिहान भएको संवादको सार म बताउँदैछु। 25 वर्षमा तपाईँले चाहेको बाटोमा यो देश गयो त भन्दा गएको छैन, गएको छैन, गर्न सकिएको छैन।
तर त्योभन्दा मुख्य कुरा आजको भेटको तस्बिर देखाएर रविन्द्रले प्रचण्डसँगको सम्बन्धका बारेमा मपाइँतो गरेको घाम जत्तिकै छर्लङ्ग छ।